दर्शकबिन, करिब 2 महिना अगाडि कोरिया पुगेका एक नेपाली तुलसीपुन मगरले आत्महत्या गरेका थिए। म्याग्दी घर भएका तुलसीपुन मगर कैयौँ आफ्नो सपना र परिवारको खुसीको लागि उनी कामको सिलसिलामा कोरिया पुगेका थिए। तर तुलसीपुन मगरको कैयौँ सपना र परिवारको खुसी अधुरै रह्यो, कारण आफ्नै साथी थिए। तुलसीपुन मगरले आत्महत्या गर्नुको मुख्य कारण भनेकै आफ्नै कम्पनीको मालिक र आफ्नै नेपाली साथी सुजन शाह नामक थिए। तुलसीपुन मगरको कम्पनीमा काम निकै गाह्रो थियो। काम गाह्रो हुँदा हुँदै पनि उनलाई आफ्नै कम्पनीको मालिक र आफ्नै नेपाली साथीले बारम्बार पीडा र यातना दिएकै कारणले तुलसीपुन मगरले आत्महत्या गर्न बाध्य भएको सँगै गएका र कम्पनीमा सँगै काम गर्ने साथीहरूले बताएका छन्। तुलसीपुन मगरको मृत्यु भएको करिब 2 महिनापछि कोरियाका पत्रकारहरू मृतक तुलसीपुन मगरको घरसम्म आइपुगेका छन्। पत्रकार र मृतक तुलसीपुन मगरको परिवार आमा बुवासँग गरेको संवाद र दृश्यले फेरि पनि बाध्यताले विदेशीका लाखौं आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई निकै दुखी बनाएको छ। अझ ती बुढी आमा जसले आफूले खाइ नखाइ गरी आफ्नो सन्तानलाई लालन पोषण गरी हुर्काउँछिन् र बाध्यताले विदेशीका तिनै सन्तानको खुसीमा रमाउला भन्ने आशमा बसेकी ती बुढी आमा जसले आफ्नो सन्तानलाई एउटा कात्रो र रातो फुलले ढकमक्क सजिएको एउटा बाकसभित्र आफ्नो सन्तानलाई पाउँदा ती आमाको मनभित्र के होला, के भयो होला? आज यसरी नै परदेशीको आफ्नो सन्तानको खुसीमा रमाउला भन्ने आशमा बसेकी एक बुढी आमाको काख रित्तिएको छ। अहिले मृतक तुलसीपुन मगरको ती निर्दोष आमाले आफ्नो छोराको सम्झनामा कैयौँ रात र दिनहरू पीडा र रोदनमा बिताइरहेकी छिन्। मृतक तुलसीपुन मगरको आमाको ती बुढी आमाको यो पीडा र रोदनले अहिले लाखौँ नेपालीहरूलाई समेत रुवाएको छ। दर्शकबिन, यिनै पापी हुन् जसले तिनै डुब्नै लागेको आमाको काखलाई रित्याएका छन्। अहिले यी पापीलाई कानुनले कस्तो प्रकारको सजाय दिइरहेको छ त? यो विषयमा भने अहिलेसम्म कुनै पनि समाचारहरू बाहिर आएका छैनन्। दर्शकबिन, तपाईँ हामी आशा गरौँ कि यी पापीलाई कडाभन्दा कडा सजाय मिलोस्, ताकि यिनले पाएको सजायले मृतक तुलसीपुन मगर र उनको परिवारमा शान्ति मिलोस्। दर्शकबिन, फेरि पनि मृतक तुलसीपुन मगरप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। आज जसको कारणले गर्दा तुलसीपुन मगरले यो संसारबाट बिदा लिनु पर्यो, ती पापी, ती व्यक्तिलाई कानुनले कडाभन्दा कडा कारबाही गरियोस्, हामी यही कामना गर्न चाहन्छौँ। फेरि पनि मृतक तुलसीपुन मगरप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। तुलसीपुन मगरको स्वर्गमा बास होस्।